समस्यालाई हेर्दै जाँदा बैंकहरूले सुरुमा लोन दिँदा घुस लिएको पनि कुरा उनीहरूले गरेको छन्। जस्तो यही लाहानको सिद्धार्थ बैंकले, सिद्धार्थ बैंकको राम पुकार यादव भन्ने नामै भन्नुपर्दा त्यहाँको बिएम राम पुकार यादवज्यूले, राम प्रमोद यादवज्यूले त्यहाँ त्योभन्दा पहिलाको, अहिलेभन्दा पहिलाको बिहा, हालको बिएम फेरि नयाँ आउनु भएको छ। उहाँले कसैसँग 2 लाख लिएर, कसैसँग 5 लाख लिएर पीडितहरूको भनाइअनुसार हेर्नुहोस्, यसरी घुस लिएर लोन दियो। अब यति बेला दोकानमा आएर तालचा लगाउने, लिलाम गरिदिने, तनाव दिने, मानसिक यातना दिएपछि व्यापारीहरूको अवस्था अहिले धेरै अमानवीय भएको छ, धेरै गाह्रो परेको छ। अब त्यसलाई चलायमान हुनेले बरु लोन थपिदिनुहोस्, तपाईँ नवीकरण गरिदिनुहोस्। अब यहाँ ब्ल्याकलिस्ट गरिदिनुहुन्छ, हात बाँधिदिनु भयो। अब हात बाँधेर मिठाई खुवाउने कुरा भन्नुहुन्छ। ल अब कसरी त्यहाँ व्यापार चल्छ, व्यापार कसरी चल्छ त्यो कुरा यहाँहरूले वातावरण बनाइदिनु पर्यो। ल तपाईँ लोन सेटल गर्नु न, बिएमले डाइरेक्ट कुरा के गर्छ भने ए तपाईँहरू किस्ता बुझाउनुहोस् न, किस्ता बुझाउनु सक्नु भने चुक्तै गरिदिनुहोस् न भन्छ। ल यस्तो पनि अब किस्ता बुझाउन गाह्रो हुन्छ, चुक्तै गर्न लाउनुहुन्छ। चुक्ता कहाँबाट चुक्ता गर्नु न, तपाईँ जग्गै जान्छ भने जग्गा लिलाम भइसक्यो है, ल नाममा आइसक्यो है भने एनपिएल बुक भइसक्यो है, यस्तो कुराहरू गरेर घर परिवारलाई यसरी नै यातना दिएको छ। मर्नु न बाँच्नु, के गर्नु के गर्नु भएको छ अहिले सबलाई, सब व्यापारीलाई, एक दुईजना व्यापारीलाई भएको होइन, हरेक व्यापारीलाई मार्का परेको छ। व्यापार चलेको छैन, तपाईँहरू समय दिनुहोस् न, केही समय दिनुहोस्, उहाँलाई व्यापार चलाउने केही रकम थपिदिनुहोस्, नवीकरण गराइदिनुहोस्। लोन दिनलाई जति सहज गर्नुभएको थियो त्यति नै सहजतापूर्वक उहाँको व्यापार कसरी चल्छ, व्यापारीहरूको व्यापार त्यतातिर पनि यहाँहरूले विकल्प सोचिदिनु पऱ्यो नि त। त्यसको सट्टा डाइरेक्ट अब आत्महत्या गर्न बाध्य नबनाउनुहोस् भनेर हामी पटक पटक हामी पनि बैङ्क पुगेर आग्रह गरेका छौँ। तथापि उहाँहरूले बैङ्कले लिलाम भटाभट लिलाम, जस्तो अहिले क्लोजिङको बेला आयो रे, असार क्लोजिङमा तपाईँहरू बुझाउनु भएन भने लिलाम भइहाल्छ, तुरुन्त भइहाल्छ, तपाईँले फोन आउँछ, यति हतार हतारमै मान्छे तुरन्त आत्महत्या गर्न बाध्य हुन्छ। त्यस्तो यसरी प्रेसर आउँछ सर। आखिर यो कुर्सीमा हजुरहरू गार्जनको रूपमा बस्नु भएको छ, जनताको गार्जन भएर बस्नु भएको छ, यहाँहरूको दायित्व आखिर यही नै हो, मान्छे नमरोस्, बैङ्क पनि बाँचोस् भने हाम्रो पनि धारणा हो। फेरि जनता पनि नमरोस्, जनताले कसरी राहत हुन्छ, कसरी व्यवस्थित हुन्छ, व्यापार कसरी चल्छ भन्ने सबैको ध्यानाकर्षण भएको कुरा हो। यहाँहरूले यति पहल गरिदिनुहुन्छ भने हामीले विश्वास लागेको छ।